माइक खोइ।
माइक यता। बालेन शाह ए। साहु।
माइक पनि कता खान्छ बिहान होइन, त्यो दाँत कति राम्रो माझेको छ, साह्रै राम्रो लाग्यो मलाई दाँत त अलिअलि होइन, भर्खरै काठमाडौँबाट आएको साहु भन्छन् मलाई, माइला साहु कति राम्रो छ माइला साहु। धेरै नहाँस्छु क्या, त्यहाँ फुत्त भ्याक्क निस्किन्छ अहिले है। हजुरबा कि कहाँ हेर यहाँ ठेस्नाहरू किन हाँसेको, स्कुल जानु पर्दैन पढ्नलाई। ए 1 दुना 2, 2 दुना 9 होला फेरि तिमीहरूको पढाइले अलिकति होला
नोकरले पिटाइसक्यो उता।
यति राम्रो छ, आज भाडा उठाएर आयो कि। ओ कलुवा पैसा लिन आएको छौ? छैन, 100 गडा 5 लाख छ अरे। कुरा बुझ्नु भयो नि, हेर मक्ख परेर हेर, मभन्दा कालो रहेछ। अलिअलि मै कालो कालो जस्तो लाग्छ, म पनि जुवा ढिस्केको कति राम्रो नाच्न जाने हो डिस्कोमा, पैसा यही झोलाभरि ल्याएको छु मैले। मेरो चस्मा हराएको छैन अब त कसले चोरी गरेर चस्मा आउँदा आउँछ छैन भएको छैन।
नोकरले।
अब फर्केर जाउनु भएन। कोही मेरो चस्मा खोइ कसले ल्याउने त्यो चस्मा? त्यो बाटो कुन चाहिँ लुटेछ यो चस्मा त, खत्तम पारिहाल्यो। यति रमाइलो यति रमाइलो यात्रा भयो क्या आज, कुरै छोडिदिनु न, पैसा लिएर गए है। एउटा गीत गाउन मन लाग्यो, गाउँ कि नगाउँ, फेरि यहाँ धेरै ठुलो गायक हुनुहुन्छ मेरो यहाँ, के गर्नु म सक्दिनँ होला गाउनलाई, पार्टनर कुन्नी पनि हान्नु पर्ने, हान्नुहुन्छ हुन्न। गाइदिउ त गाइदिउ, ए हजुर गाइदिउ, पैसा लिन आयो होला है। यस्तो खुसीमा त गाउनु पर्छ नि। कस्तो थोतो दाँत रहेछ है, अलिअलि होला साह्रै थोतो रहेछ। ए ओ बस न, किन उभिएको? ए आकाशैमा चिल होइन तारो, चिल होइन तारो, माइला साउलाई साउभन्दा ब्याज प्यारो, गोर्खा मनका माना झ्याप्पै माया लगाइहाल्नु भने नि ठिक छैन जमाना, चिल होइन तारो, चिल होइन तारो, माइला साउलाई साउभन्दा ब्याज प्यारो, गोर्खा मनका माना झ्याप्पै माया लगाइहाल्नु भने नि ठिक छैन जमाना। गीत गाउँदा गाउँदा मेरै घरमा आइपुग्यो। अब यो मेरो घरमा भएको एउटा नोकर छ, यति राम्रो नोकर छ, त्यसलाई काम अराएको थिएँ मैले। म यसो सहरतिर गएर आउँछु, नेपालतिर टन्नै 4-5 वटा घरको पैसा बोकेर आउँछु। कोही कसैले मागिहाल्यो भने 100 गटा 5मा ब्याज लगाउनु पर्दछ। फेरि मेरो दाजुभाइहरूले थाहा पाएर त मार्छ, सबै तैँले खाइसक्छ होइन। अब त्यसलाई मैले काम अराएको कता गर्छु छैन। ल हेर यहाँ एउटा पठ्याङलाई यो घाँस हाल्नु भने पराल ल्याएर हाल्छ सुक्या पराल, ए खाएन तिमीले। दाइजोबाट आएको दिएको प्लेट यो खान्छ, यसलाई माझेर राम्रो राख है भनेको, हेर धुलो धुलो लागेको छ, खत्तम पारिहाल्यो त्यो बच्चियाले। अब भोलि ससुरा थाहा पायो भने यति गाली गर्नुहुन्छ मलाई, ज्वाइँ साहब तपाईँलाई मैले दाइजो हुँदा के गर्नुभयो भन्नु। डाँडो पऱ्यो सबै फालेको छ राम्रो। अरे गोडा धोरा दिएको यो ताउलो थियो, त्यो ताउलो पनि कुच हालिदियो। त्यसलाई भेट्नु कहाँ गएछ? ओ बिर्खे, बाघ आयो क्या हो, घर घर गर्छ नि बिर्खे। छैन। ओ बिर्खे, आइया पनि ओ बिर्खे, ओइ को
चोर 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 चोर।
ओइ
ए साथी ढोकरे
सौभाग्यवती भइस्। मेरो त बिहे भएको छैन, कहाँ सौभाग्य भएको?
अनि कतिखेर आउनुभयो?
अघिदेखि आएको के गरेको नि हो?
ए सुकाएको
यसरी सुकाउँछ?
कसरी त कसरी
कसरी भने यसरी सुकाइन्छ। अझ त्यही मुत्ताबाट हेर्छस् मलाई। ओइ त्यसरी राख्ने हो त्यो?
खत्तमै पार्यो।
मालिक साहब कहाँ राखौँ?
मेरो टाउकामा राख्यो। टाउकोमा राख्यो। अघि भर्खर बाटोमा आउँदा कुर्सियाले मेरो चस्मा चोरेछ।
ठिक छ, म यहाँ राख्छु।
खोइ मलाई पनि बस्ने आसन खोइ, आसन छैन। यसलाई त के हेर,
ल मालिक साहब ठेची बक्स्यो।
तैँले काम ठिक्कसँग गरेनस् क्या?
कस्तो
के गर्ने? ल हिर्काउनु
तपाईँ लात्तीले हान्नु न, हात चाहिँ।
ए रात हाल्नु। हेर त अनुहार कस्तो बनाउँछस्।
ए
कम्मर भाँच्यो
मैले त तान भन्नुभयो, हात त देखिनँ, खुट्टो पहिला देखि।
खुट्टो देख्छ तैँले, तैँले खुट्टो देख्छस्,
त्यो भन्छ नि बुढापाकाले, बोल्न पायो भनेर प्याचा नबोल्नु रे,
जाने देख्छस् त। अनि
भन्न खान पायो भने कप्प नखानु रे,
थुतुनो थुतुनो, तर थुतुनोलाई मैले
बस्न पायो भनेर फ्याचा नबस्नु रे बुढा।
फेरि बुढा भन्छु मलाई। आइया म कता बस्नु? तैँले कता बस्नु लाग्नु यो ठिक ढङ्गसँग तैँले कामै गर्दैन।
यतै बस्नु क्या, यतै।
यतै बस्नु यहाँ।
ल ल
ओइ मेरो पैसा, अझै पैसा सुन्छ
के छ मालिक साहब? तर मालिक साहब तपाईँ त त्यसै धनी हुनुभयो नि,
छैन त म धनी।
हुन पनि के धनी नहुन्छ, भएको दाजुभाइको सबै साला सुर्को खाइहाल्यौ।
ओइ चुप लाग्छ, जे मलाई त्यही बोल्छस् तैँले।
ए होइन क्या, ए खाएको त होइन
दाजुभाइ भयो भने छैन भन्नुपर्छ, दाजुभाइ भयो नि छैन भन्नुपर्छ।
के अरे। ए
कहाँ दाजुभाइ कुरा निकाल्यो, अहिले ल्याएको पैसा सबै मागेर आउँछ।
अनि के छ सहरतिर कति के कति भाडा उठाउनु भयो?
भाडा त 5वटा घर, एउटा घरको 1 लाख रुपियाँ।
पाँचवटा। खर्च कति भयो नि खर्च?
भोग्ला र खर्च 1 रुपियाँ पनि खर्च गर्छु मैले, खर्च गर्छु भन्ठाएँ मैले चप्पल सुत्तो आएर आएछ नि। हेर्नु त यसरी आएको
कति धनी है, धन्न लोभ गर्न जान्नु भएको छैन मालिक साहब तपाईँले। लोभ भन्ने फिटिक्कै छैन तपाईँ।
म लोभी छु त, लोभी भइदियो भए यहाँ सुन्न, मेरो घरमा पैसा माग्न आउँछ, अनि मैले 100 वटा 5 मात्र ल्याएको, अरू केही गरेको छैन।
दानी मान्छे तपाईँ त।
तर चस्मा कसले हरायो, लुलो आयो कि मेरो चस्मा
यस चस्मा पनि बेचेर अर्को घर किन्यो,
कसले दियो? बेच्दा जस्तो लाग्छ तैँले? जान घर लिएर चस्मा कतै खस्या छ कि
छोड्दैन अब खल्ली बल्ली खोजेर बस्ने,
खल्ली बल्ली हो। कस्तो लोभ लागेको छ नि, त्यहाँ चस्मा लगाइरहेको छ, मेरो आँखा पनि चोरेर ल्याएको। मागेर लाउँ, मागेर लाउँ, भोलि पर्सि
छोड्दैन। अब तपाईँले चाहिँ जानेको त्यही मागेर के के गरेर गरेर त हुने, खै ल्याउनु अब नभई भयो।
मागेर पनि काम चलाउनु पऱ्यो कि, मागेर हो, यसरी माग्नु पर्छ कि। तैँले लाउने होइन मैले लाउने।
टेस्ट टेस्ट पावर सही छैन भनेर हेरेको।
आहा कति राम्रो देखाएको छु म है।
खै मालिक साहब,
ह्यान्डसम। तैँले
हाम्रो गाउँमा नि एक ठाउँमा पुराण लागेछ,
के पुरा तैँले भन्नु खोजेको के?
त्यहाँ ढोक्न जानु निम्तो आहा भने।
को माइलासँग जाने इल्लु भएको अब यता कुरो छोड्ने घाममा सुकायो खाली भने माइलासँग जाँदैन।
अनि कति चिया सिया केही खानुभयो कि भएन, खर्च कति गर्नुभयो
खर्च त एक रुपियाँ भएन मेरो।
होइन, किन नगरे
भाडा रहेछ, चढा पैसा त त्यही एउटा 5 पैसा कति रहेछ, त्यो 5 पैसा दिएर आएन। यहाँ सुन, खर्च एक रुपियाँ भएको पनि छैन, गरे पनि छैन, तर चिया खान चाहिँ मन लाग्यो।
भन्नु। मलाई एउटा कुरो भनौँ, तपाईँलाई दाजुभाइको माया लाग्दैन?
के कुरो भन्न? के रे मलाई लाग्दैन, पैसाको माया लाग्छ, पैसाको।
माफ हो
दाजुभाइ भने घाममा सुकाउने हो अब कहाँ।
के चिया खाने?
अघिदेखि भनिरहेको छु मिठो।
ओके छ त
अब यो कालो अनुहार छ, यहाँ सुन, अलिकति गोरो गोरो बनाउने चिया लिएर आइदिए।
चिया, गोरो चिया
बुझिस् होला नि गोरो भएपछि कस्तो पिठो हाल्यो बनाउँछ, राम्रोसँग बनाएर है मिठो।
पिठो हालेर बनाउनु।
भैँसी यसो भैँसी त्यो बगेर टगेर भयो भने
ए मालिक साहब, यो चियामा के हाल्नु म?
के के हाल्नु? अनि हिजो अस्ति के गरेर पकाएको थिइस्?
हिजो अस्ति त गुन्द्रुक हालेर।
गुन्द्रुक हाल्छ?
मालिक साहब, घिउ त रहेन रहेछ, केमा भुटु?
ओइ ओइ, केमा भुट्ने भन्छस् यार? कहाँ घिउमा भुट्ने भन्ने यो? ए ताउलो कराई त्यहाँ के छ चियादानी, त्यसमा बनाएर न।
मालिक साहब कति सिटी लाउँ?
ए भगवान्, ओइ त्यो सिटी के भात पका हो?
ठिक छ
त्यो उसमा पका, आगोले पनि आगो हुन्छ, ग्यास सकिन्छ नि, त्यहाँ सिलिन्डर छैन भन्छस्।
ल म मालिक साहब ट्रक चिया ल्याएँ।
ओइ पकाएर ल्याएपछि तैँले चाखेर ल्याएस् क्या हो?
होइन, मैले बास्ना सुँगेर थाहा हुन्छ नि।
तैँले कसरी मिठो छ भन्ने होइन? तैँले पक्कै चाखिस्?
छैन छैन, खाएर हेर्नु न, खाएर कति मिठो छ हेर्नु पहिला।
पक्का छैन नि? त्यो थुतुनुको जुठो खानु पऱ्यो आएन मलाई यो। तैँले मिठो बनाउँछस् मलाई थाहा छ।
तर मालिक साहब
पक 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 पक, अहिले केही नभन्न। ए भर्खर कति हातमा लिइरहेको छु मान्छे।
झिँगो रहेछ क्या, झिँगो ल्याउनु।
बर्बाद भन तैँले लाउनु पकाउनु जान्दैनस्। यसले यति खराब गर्यो नि, के भन्छ तैँले? झिङ्गो। यो झिङ्गोले मेरो ओइ यसले सब खायो, यसले यो झन् बोक्यो, त्यही पनि यसले मेरो समय बर्बाद गरायो। यसले कति खेर मैले किनेर ल्याएको त्यो चिनी छ, चिनी खायो, चियापत्ती खायो, दुध पनि खायो। हुँदा हुँदा त्यो अलिअलि भएको टाका टुकन ग्यास पनि सिद्धायो। यसलाई त याद याद पहिला यसरी समाउने
दुध त कस्तो छ मालिक साहब?
साह्रै मिठो बनाइस्।
पानी थिएन, टोयलेटमा थोरै उम्रिएको थियो, त्यही हालेर ल्याएको पानी हो।
तँलाई हेर्नु
फाल्नुहुन्छ कि भनेर भने हो।
फ्याल्छु म निचे माथि।
यति चाहिँ लोभ नगरेकै भयो भने
तँलाई पैसा कमाउनु त्यति सजिलो छ क्या अहिले?
त्यो त
थोरै छ पैसा कमाउनु।
ठिकै छ त,
माइला साउलाई यस्तै ठग्न नखोजी फेरि त थुतुनो याद गर्छस्।
लोभ पनि बढी भयो कि।
धेरै मिठो बनाए, धेरै मिठो।
धन्यवाद,
अघि पछि बनाएको भन्दा यति मिठो बनाए।
Same to you.
Same to you. तँलाई इङ्ग्लिस पढाएको थिएन तेरो बाबु बाजे। ऐ यहाँ सुन, मलाई खोज्न कोही त आएको छैन नि।
कोही पनि आएन। अब माइला साहब धनी हुन्छ, दुई चारवटा जोगी आउने त हुने, अरू को आउँछ?
ओइ कहाँ तैँले जोडीले बोलाएको छस् क्या हो?
छैन।
छैन।
अब माग्ने आउने भने जोगी त हुने, अरू को आउँछ?
यसो पैसा को आयो,
अँ जानु जानु, म मिलाइदिन्छु सबै कुरो।
सबै कुरा मिलाएको ए भन्न, मेरा साउजीले भने साउजी घर हुनुहुन्न भन्ने सकिगयो भन्नु है।
के भन्नु म तर ल हुनु न, ल
निरञ्जन भिक्षा देही।
कहाँ भिक्षाउँदै भिक्षाउँदै बुढी कत्रो ठुलो कहाँ भिक्षा?
ओहो, हे बालक, म सन्त साधु भिक्षा माग्न आएको छु, मलाई के भिक्षा दिएर बिदा गर्नुहोस्।
ए मालिकले दिएको लुगा चाहिँ मान्छेले ल्याएर बसेको छु, ठिकै छ भनिदिउँला म। तर मालिक साहबले भन्नुभएको, मालिक साहब भित्र हुनुहुन्न रे।
ए भनेपछि तिम्रो मालिक भित्रै हुनुहुन्छ?
ए मालिक साहब
ओइ गयो गयो, कहाँ कहाँ हेर्नु, कता?
खोइ हेर्नु न यहीँ। ओ
ए गएछ गएछ गएछ।
ए
ओहो, हे मालिक साहब, किन तर्सिनु? हामी जस्तो सन्त साधु आउँदाखेरि त खुसी भएर भिक्षा दिनुपर्छ।
भिक्षा माइला साहुले तिमीलाई यत्रो ठुलो भुँडी छ, मेरो त्यो आसन भाँच्यो भने नि यत्रो ठुलो भुँडी छ, दुईटा यत्रा पाखुरा छ, यसलाई एउटा टिक्रा पनि छ, गरे गम गम फलेर खान सक्दैन, के को भिक्षा माग्ने?
हो हो, महिला साहु, हामी सन्त साधु हेर्नुहोस्, हाम्रो कर्म भनेकै भगवानको सेवा गर्ने हो।
अनि गाउँ गाउँ पुगेर भिक्षा माग्ने हाम्रो कर्मै हो, बुझ्नुभयो?
तिम्रो भिक्षा माग्ने कर्म, मेरो कसरी धनी हुने कर्म त्यो बनाउने हो मैले त। मलाई फाइदा त के हुन्छ त्यसमा?
हजुरलाई हेर्नुहोस्, अब हजुरलाई फाइदा फाइदा हुन्छ, भिक्षा दिएपछि अवश्य फाइदा हुन्छ, तर के हजुर शर्त बिना, आफ्नो स्वार्थ बिना कहिले दान गर्नुहुन्न हजुर?
ए मालिक साहब, यस्ता साधु सन्त त त्रिकालदर्शी हुन्छन्।
ओए
हेर्नु, वर्तमान भूत भविष्य सबै थाहा हुन्छ।
त्रिकालदर्शी, वर्तमान भविष्य भूत अहिले भएको सबै थाहा हुन्छ।
अब अरू साधु सन्त भए छिमेकी घरमा डढेलो लाग्दाखेरि डढ्थ्यो, यिनको त जुङ्गा मात्र डढ्यो। हेर्नु न,
तैँले सधैँ कुरा लगाइदिस् क्या हो?
हेर्नु है, डढे यस्तो देखिन्छ।
के भन्दै थियो अरे बिर्सेँ मैले त।
महिला साहब, हामी सन्त साधुले भिक्षा दिनुहोस्।
भिक्षा दिने कर्म मबाट हुँदैन, किनभने मैले घाटाको कर्म कहिले गर्दिनँ, सधैँ फाइदाको कर्म गर्छु।
ए मालिक साहब, केही केही पाइन्छ हौ।
के दिन्छ यो केही पनि छैन।
अवश्य महिला बा, हजुरले आफ्नो स्वार्थ बिना कहिले दान पुण्य गर्नु भएको रहन्छ। ठिक छ, मसँग एउटा यस्तो एउटा सियो छ, जुन सियो जादुवाला सियो छ मेरो।
जादुवाला
अवश्य यो सियो मर्दाखेरि तपाईँले आफ्नो साथमा राख्नुभयो भने हजुर सिधै स्वर्ग पुग्नुहुन्छ, बुझ्नुभयो?
साथमा सिधै सिधै पक्का हो नि, दिइहाल्नु नि त, सिधै मात्रै तैँले मलाई।
हो, सिधै सिधै, एकदम पक्का हो। हुन्छ, म तपाईँलाई यो सियो दिन्छु, मलाई के भिक्षा दान गर्नु?
फेरि भिक्षा माग्नु, भिक्षा माग्छु नि त।
भिक्षा रे के? म गएर भकारीको चामल लिएर आऊ।
भकारीको यो सियो मैले लिएर स्वर्ग पक्कै जान्छु त,
अवश्य पनि
यस्तो अवसर नछोड्नु, एक भकारी ल्याउँछु म।
यो सियोले हजुरलाई सिधै स्वर्ग पुर्याउनेछ माइला।
सिधै। यसो गर न, त माथिल्लो भकारीमा जाए, माथिल्लो भकारीभित्र अर्को भकारी छ, सानो भकारी, त्यहाँभित्र एउटा तामाको घैँटो छ, त्यहाँभित्र भएको चामल लिएर आइज एक मुठी, म पनि घटाएर आधा मुठी लिएर आइज है।
कसो छ? ओके छ त
ट्याङ ट्याङ हाल्नु, ट्याङ ट्याङ हाल्नु, कस्तो ट्याङ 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 के भन्छ, घन्टा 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 बजाउँछ अहिले के बजाएको थियो?
मालिक साहब, एक पसारो ल्याइदिएँ मैले।
अन्त फेरि घन्टाको धेरै पर्छ, नबजाउनु यो त्यसो ल्याएको यो के बजाउँछ?
हेलो, छोडिन्न, एक पसारो,
कहिले घन्टा बजाउँछ, भगवान्को उसमा मन्दिरमा गएर बजाउने घन्टा यहाँ बजाएर हुन्छ त?
एक पसारो चामल आयो।
एक पसारो एक पछि किन अलिकति अलिकति यति
हो, कति लोभ गर्नुभएको, ठिकै छ, दिनु।
यति, तर यो घन्टा चाहिँ नबजाए
लो लो मालिक साहब, एक हात से देना, एक हात से लेना गरिहालौँ।
नबजाइदिनु डर लाग्छ नि। मैले भनिहालेँ नि, मैले केही गर्न जान्दिनँ, यति मात्रै।
ल
त्यो सियो लिन
यो सियो आफ्नो साथमा राख्नु होला।
यता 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 घोच्ने होइन क्या, दिने हो, छोडिदिन, दिइहाल्नु।
मर्ने बेलामा यो सियो तपाईँले राख्नुहोस् है, सिधै स्वर्ग पुग्नुहुन्छ।
ल सिधै स्वर्ग म पुगिनँ होइन नि,
ओके छ त।
हुन्छ, ल म गएँ।
ल
राम्रो पुऱ्याइदिए, राम्रो पुऱ्याइदिए।
के को पुऱ्याइदिनुपर्छ हेर्न, ज्यान दुईटा बाण लागि पऱ्यो भने पनि सकिँदैन।
त्यो सियोले त्यो त दिन्छु कहाँ?
ए मालिक साहब, तपाईँले किन त अक्षता टिका लाउनु?
अहिलेसम्म मैले मन्दिरमा बजाएर सुन, मन्दिरमा गएर घन्टा बजा छैन, कुरा बुझिस्? त्यसैले यहाँ सुन, कुनै धर्म कर्म मैले भागवत पनि लगाएन, थाहा छ? त्यसैले यो सियो लिएर सिधै स्वर्ग जाने।
तर तपाईँ जे भने भाग्यमानी हुँदो रहेछ।
म जस्तो माइला साउ जस्तो भाग्य पनि अरू हुन्छ त? हुन्छ त? ए भाइ हुन्छ,
भाग्यमानीको भूते बलियो भन्छन्। तपाईँ त कहिले दानको द नगरेको मान्छे, अब सम्पत्तिको खर्च नगरेर पति भएको मान्छेलाई पनि स्वर्ग जान चाहिने।
स्वर्ग जाने हो, अब स्वर्ग जाने हो।
तर यहाँ बस्नु एउटा कुरो सम्झाउनु छ, तपाईँ स्वर्ग चाहिँ कसरी जानुहुन्छ हौ?
के
यो सियो लिएर स्वर्ग कसरी जानुहुन्छ
यो सियो लिएर हुन त तेरो बुद्धि छैन कि, 5 पैसा बुद्धि छैन,
भन्नु न, भन्नु
यति राम्रो सियो छ, स्वर्ग जानलाई छैन।
छ।
यो मेरो दाउरा कपडा, यो दौरा कपडामा यसरी सिलाएर सुरुरु सिधै माथि जाने स्वर्गमा।
दाजुभाइले ठगे जस्तो हुन्छ नि, मर्ने बित्तिकै सुरुमा त यही माथि कपडा खोल्ने हो।
अनि खोलेर के हुन्छ त?
त्यही कपडामा बस्छ यो सियो।
ए यो खोलिसकेपछि अब यो खोलेपछि यहाँ चाहिँ यो छाला छ नि त, यसलाई यति सिलाउने, यसरी सही सिलाएर फेरि
ल त्यसो भए अलि मुटु दह्रो पारेर सुन्नु है।
मुटु त मेरो धरो छ
बस्न न बस्न कस्तो छटपटे भएको।
हतार भइसक्यो, आउने भयो स्वर्ग जान।
सुर्नाको दबाई पनि खानु भएन क्या?
हेर्न थुतु नदिएर।
हेर्नु, तपाईँ सर्वप्रथम त पहिले मर्नुहुन्छ।
ओइ मलाई यो जिउँदो मान्छे मर्नु भन्छ।
अहिले होइन, मरेपछि जाने हो नि त स्वर्ग त, अहिले जाने होइन त। सुन्नु, सर्वप्रथम त तपाईँ मर्नुहुन्छ सुरुमा।
अहिले जाने ल
अब मरिसकेपछि तपाईँको न दाजु छ न भाइ छ, कसैले तपाईँलाई मानेर न नजिक आउँछ।
छैन छैन, अह अह
तपाईँ लोभको पराकाष्ठ हो, एकछिन अडिनु न। अनि जति सम्पत्ति भए पनि दाजुभाइ नभएको सम्पत्ति यी सम्पत्ति कोही पनि आउँदैन। तपाईँको छोरो छैन, अब छोरो त छैन छैन, झड्केलो छोरो पनि तपाईँको छैन।
न
लुगा खोल्ने मैले हो, सुरुमा मैले लुगा खोल्छु, त्यसपछि यो छालामा होइन सिउरिने, अनि तपाईँलाई त्यो 7 आँखले बाँस काटेर अहिले होइन अहिले टक्क दुईटा सुताउँछु, अनि 8वटा कर्चे करच्च पारेर राख्छु, अनि तुलसाको डन्ठीहरू अलिअलि छैन माग्नुपर्छ गाउँमा, त्यो पनि चस्मै मागे जस्तो।
अँ छालामै हो। के भन्छ?
अनि त्यो तुलसाको डन्ठी टक्क ओछ्याउँछु, अनि त्यहाँ एउटा राम नाम सत्य हो भन्छ नि, त्यसलाई त्यहाँ हालेर कसेर बाँध्छु। अनि सुन्दै जानु सुन्दै जानु। अनि त्यो कसेर बाँधिसकेपछि अनि तपाईँलाई माथिबाट रामनामी नै हाल्छु, अनि शङ्ख बजाउँदै खोलासम्म लान्छु। अनि त्यो त्यो हुन्छ नि दाउरा, दाउराको जमिनसहित 7 6 6वटा तहता तहता बनाएर तपाईँको त्यहाँ शरीर सुताउँछु। सुताएपछि उत्तराभिमुख भन्छ क्या र उत्तरपट्टि मुख गरेर अब जीवनमा सुन त कमाएनौ, सुनको स देखाएको छैन तिमीले है, लोभ गर्दै ठिक भयो। अनि सुन नभए पनि एउटा डलर पैसा खुत्रुक्क मुखमा हाल्छु र थोरै घिउ त देखा होइन, थोरै घिउ मुखमा हालेर यति आगो झस्स मुखमा लगाइदिन्छु।
के भन्छ भन्छ बोलो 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 बोलिसक्यो।
एकछिन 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 बाँकी छ। अनि त्यहाँ घिउ हालिदिएर आगो लगाइदिएपछि मुक्का हुन्छ, मुक्का ठाउँ ठाउँबाट मुक्काले झस्स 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 बालिदिन्छु। बालेपछि अलिकति पराल भिजाएर सुरुमै मैले राखेको हुन्छु, राख्छु त्यस्तो कुरो त। अनि त्यो आगो बल्दै जान्छ, परालले छोपेर पिल्स्याउँदै पिल्स्याउँदै बिच बिचमा घिउ, घिउ त दिएको छैन, तेल तेल त्यो पनि पेट्रोल हाल्दै हाल्दै दन दन आगो बालेर तपाईँको त्यो बोसो टप्प टप्प भुइँमा झर्छ। अनि दन दन बलेर त सबै सकिसकेपछि यो सियो भुइँमा झर्छ, सियो मैले लिने हो, स्वर्ग म जाने
ओइ
हो।
त्यो सबै वर्ष भयो भने तँलाई पनि त्यस्तै हुन्छ नि होइन र?
हुँदैन
तैँले पनि लानुहोस्, मैले पनि लानुहोस्। त्यसले ठग्यो, त्यो जोगीले ठ्याम्मै ठग्यो, ठग्यो त्यसले। तैँले भन्नु पर्दैन अघि नै मलाई। जा त्यो जोगी कहाँ छ लिएर आऊ।
ए जोगी,
ठग्यो आज पहिलो
ए जोगी, ए जोगी, म जोगी
छिटो जान, आज पहिलोपटक मलाई जोगीले ठगेको छु। त्यो जोगी आओस् न, यसलाई 3 मिनट कुर्नु पर्छ, 3 मिनट आओस् न त्यो जोगी। ठग्यो जोगीले, ठग्यो ठग्यो। ओइ जोगी
जोगी जोगी यहाँ घुम्दै रहेछ
छिटो आएर कता कता गयो त्यो?
नाइ।
ए जोगी, तिमीले मलाई ठग्यो, तिम्रो दारीले ठग्यो,
ए तपाईँको समस्या भन्नु न, समस्या भन्नु। छिमेकीको घर डढेरै।
तिमीले ठग्यो मलाई। जोगी भोगी रोगी
ओहो ए माइला बा,
ठग्यो नि त मलाई, मजाले ठग्यो। पहिलो पटक यो माइलो बाबा ठग्यो।
ए भन्दैन त यो सियो लिएर यो लोभी कसरी
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, तिमीले यो सियो लिएर स्वर्गमा आउनु भनेको थियौ मलाई। दुईटा बाटाको बिचमा म हुन्छु भनेको थियौ होइन र? म मरिसकेपछि सुन, सागरमा लान्छु, सागर लगेपछि आगो लगाएर मलाई खरानी पारेपछि यो सियो मैले कसरी लान सक्छु? ठगेन तिमीले।
ओहो माइला बा, बडो दिव्य कुरा गर्नुभयो आज हजुरले। हजुरको त काठमाडौँमा 5वटा घर छन्, कटारी गोलपार्कमा 3टा, होइन?
ठ्याम्मै 5वटा छ हो,
यो मारुति सिमेन्ट फ्याक्ट्री पनि तपाईँकै हो क्यारे।
मेरै हो।
मर्दाखेरि हेर्नुहोस् त, यति सानो एउटा सियो त तपाईँ आफ्नो साथमा लान सक्नुहुन्न भने यी सारा धन सम्पत्ति हजुर के गर्नुहुन्छ भन्नुहोस् त? त्यसैले यी सारा सम्पत्ति त हजुरले छोडेर जाने धन सम्पत्ति हो। त्यसैले समाजको लागि केही सत्कर्म, समाजमा आफ्नो पहिचान बनाउनुहोस् माइला बा। धन सम्पत्ति एक दिन यही छोडेर तपाईँलाई कमला तटमा लगेर जलाउनु छ।
ए बिर्खे, आज पहिलो पटक मैले यी साधुको मुखारबिन्दबाट कस्तो राम्रो वचन सुने। साँच्चै नै भन्नुपर्दा मरेर यो धन सम्पत्ति केही पनि लान सक्दैन। अरू अरू भन्नुहोस् न।
हेर्नुहोस् माइला बा, यी सारा धन सम्पत्ति देखेका आज वस्तु भाव जग्गा जमिन श्रीमती छोराछोरी छोडेर जानु छ।
अवश्य।
आज यो जग्गा मेरो भन्दाखेरि यो जग्गा पनि हामीलाई हेरेर हाँस्छ माइला बा। हिजो म कसको थिएँ, आज त मलाई मेरो भन्छस्, भोलि म कसको हुन्छु भन्छ, त्यो जग्गा पनि हाँस्छ। यति सुन्दर हामी घर बनाउँछौँ, एक दिन त्यही घरले हामीलाई बिदा दिन्छ, त्यही घरको आँगनमा हाम्रो शरीरलाई राखिन्छ।
अवश्य। हो,
त्यसैले समाजको हितको लागि के गर्नुहोस्।
अवश्य।
हेर्नुहोस् त, आज यहाँ भण्डारी बुढा परिवारले यत्रो भागवत लगाउनु भएको छ।
आहा,
आफ्ना आफ्ना सम्पूर्ण पितृको कैवल्य मोक्षको लागि उहाँले भागवत लगाउनु भएको छ। हजुरले त धर्म कर्म दान पुण्य त केही गर्नु भएको छैन अहिलेसम्म माइलामा। त्यसैले समाजको हितको लागि केही कर्म गर्नुहोस् ताकि हजुर मरेर गए पनि यो समाजले त्यो लोभी माइला बाउ थिएन है, सम्पत्ति भएर पनि दान पुण्य गर्थ्यो भनेर हजुर मरेर गए पनि हजुरको नाम सधैँ अजर अमर रहोस् माइला। त्यो कर्म गर्नुहोस् हजुर।
साधु बाबा, आज आएर हजुरले बल्ल मेरो आँखा खोलिदिनु भयो। हो, म धन सम्पत्तिमा धेरै लोभी भएको रहेछु। यही धन सम्पत्तिले गर्दाखेरि मेरो भाइचारामा पनि फाटो आयो। मैले भाइलाई पनि कुनै सम्पत्ति दिएन, सबै मैले नै राखेँ। यति दिव्य कुरा भन्नुभयो हजुरले। मलाई त कहिलेकाहीँ मेरो भाइहरूले भन्दै थिए, दाजु हाम्रो कुल पितृहरू तरेको छैन, सानो सानो एउटा भागवत भन्ने लगाउन भन्दै थिए। मैले सम्पत्ति खर्च हुन्छ भनेर त्यो पनि गरिनँ। एउटा कुलको मन्दिर पनि मैले बनाउन सकेको छैन। मलाई यो घन्ट बजाएको आवाज सुन्नुभयो नि एलर्जी भएर आउँथ्यो। साधु बाबा, मलाई माफ गर्नुहोस्। हजुरलाई पनि मैले यसो भिक्षा माग्न आउँदा भिक्षा पनि मैले दिन।